राजा त सक्रिय हुनु पर्यो त, अहिले देशमा सङ्कट छ। तर महाराज अहिले दिल्ली सवारी भइबक्स्या छैन, यो चाहिँ सत्य हो। फेरि महाराज सक्रिय भइबक्स्या सत्य हो।
कोइरालाको पनि स्टेटमेन्ट हेरेको थिएँ, काङ्ग्रेस चरम असन्तुष्ट भयो केपी ओली सरकारसँग।
उहाँहरू अब परिवर्तन चाहनु भएको छ के? कस्तो परिवर्तन भन्दा काङ्ग्रेसले लिड गर्ने के?
भनेपछि ओलीमाथि भरोसा रहेन उनीहरूको।
अब हेर्नुहोस्, भरोसा त मैले भनिहालेँ नि, बेइमानहरूको बिचमा भएको सम्झौतामा इमान राख्नुपर्छ भनेर कसैले व्याख्या गर्छ भने मलाई टिप्पणी गर्नु छैन। त्यहाँ जहिलेसुकै धोकाधडी हुनसक्छ के, त्यो इतिहासै धोकाबाट सुरुवात भएको छ। हेर्नु, अहिले सरकारका प्रधानमन्त्रीका विरुद्धमा किन मुर्दाबादका नारा लागिराखेका छन् भन्दा यसको समीक्षा गर्नुपर्छ। तर यसको समीक्षा गर्नका लागि उहाँको जुन घेरा छ नि अहिले माफिया र तस्करहरूको घेरा, त्यो घेरा तोड्ने हिम्मत गर्नुपर्छ, अनि मात्रै देश बोक्न सकिन्छ के। तपाईँ माफिया र तस्करलाई बोकेर म देशको लोकप्रिय प्रधानमन्त्री
कसले तोड्ने के ओली राजको ओली घेरा कसले तोड्न सक्ने हिम्मत?
होइन
कुनै पनि बेला कुनै पनि रङ लिएर कोहीसँग मिलेर सत्ता पलट गर्न सक्ने रणनीतिकार अरे।
होइन, त्यो त देश बोक्न पर्यो नि। ओलीजीले अहिले साँच्चै देश बोक्नु भयो भने अझै पनि लोकप्रिय बन्न सक्नुहुन्छ, अझै लोकप्रिय प्रधानमन्त्री बन्न सक्नुहुन्छ। मान्छेको मति बिग्रिन्छ अरे नि, त्यसपछि उसले आफूलाई यो देशको अत्याधिक लोकप्रिय मान्छे ठान्छ अरे। तर त्यो यथार्थ धरातलमा लोकप्रिय हुन्छ कि हुन्न भन्दा समयभन्दा बलियो कोही पनि छैन अरे। जब समयले लगेर तटमा पछार्छ नि, त्यस बेला मात्रै मान्छेले चिउँडोमा हात राखेर भन्छन् अरे के, मैले हिजो सोचिदिएको भए, म हिजो सचिदिएको भए आज देशमा दुर्घटना पनि हुन्थेन भनेर भन्छन् अरे के। कम्तीमा राष्ट्रवादी नेता केपी ओलीको पालामा देशमा दुर्घटना नआओस्, देशमा द्वन्द्व नहोस्, हामी त्यो चाहिराखेका छौँ। रविलाई फसाउने प्रयत्नले यो व्यवस्था सिद्धिन्छ। रविमाथि छानबिन नभइदिएको भए सायद मैले भनेको निर्दोषले अर्थ राख्थ्यो होला।
हजुर,
तर यहाँ त 3 करोड नेपालीले निर्दोष भन्दा पनि उनलाई प्रतिशोधपूर्ण ढङ्गले राखियो उनको दलले।
सडकमा मान्छे हजारजना उतार्न नसकेको किन आएनन्?
ए बाबा, ए बाबा, ए बाबा, आज आइतबार भन्नलाई पनि यो मुलुकमा मान्छे उतार्नुपर्छ।
अनि 3 करोडको साथ छ भन्ने, 3 करोडको सुन्नुहोस् न, 3 करोडको साथ छ भन्ने हजारजना नआउने, अनि त्यस्ता गफाडीहरूको पछि लागेर राजसभा सकेको हो। दर्शक नमस्कार, जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक समाजसेवी रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
राजा ल्याउने आन्दोलनमा यहाँको भूमिका महत्त्वपूर्ण देखिन्छ। राजा सुदूर पश्चिमको भ्रमण भनौँ न, नेपालगञ्ज कता कता मन्दिरहरू दर्शन गर्न जानु, लाखौँ जनताको भिड भयो। एकाएक राजा त्यहाँबाट इन्डिया लागेको, सम्भवतः दिल्ली गएको भन्ने पनि समाचारहरू। के खिचडी पाक्दैछ? राज संस्था फर्काएर छोड्ने हुनुभयो तपाईँहरूले।
हेर्नुहोस्, तपाईँहरूले हल्ला सुन्नुहुन्छ, कति हल्लाहरू जायज हुन्छन्, कति हल्लाहरू हल्लाका लागि प्रायोजित हल्लाहरू पनि हुन्छन्। हामी हल्लाको पछि लाग्ने होइन।
राजा सक्रिय भएको हो कि एकाएक
राजा त सक्रिय हुनु पर्यो त, अहिले देशमा सङ्कट छ। तर महाराज अहिले दिल्ली सवारी भइबक्स्या छैन, यो चाहिँ सत्य हो। फेरि महाराज सक्रिय भइबक्स्या सत्य हो, तर दिल्ली सवारी भइबक्स्या छैन, यो पनि सत्य हो।
कहाँ सवारी हुनुभयो?
होइन, जानुभयो होला, होइन, अन्तर्राष्ट्रिय रूपमा देशलाई सङ्कट
नेपालमा त हुनुहुन्न। खोलिदिनुहोस् न रञ्जन सर, कति कुरा गोपेर राख्नुहुन्छ तपाईँ।
होइन, अब देशलाई सङ्कट परेको बेलामा राजा सक्रिय नभइदिए को सक्रिय हुने त? अहिले यो देशमा हेर्नुहोस्, लुटपाट मचिराखेको छ कि। यो लुटपाट मचिराखेका बेलामा वा देशले निकास नपाइराखेका बेलामा र राजा मन्दिर जाने बेलामा आम जनताले राजा आऊ देश बचाऊ भनिराखेको बेलामा र अहिले सात दल हेर्नुहोस् त अत्यन्तै अलोकप्रिय अवस्थामा छ।
अनि यी दुईटा मैले प्रश्न किन सोधेँ भने मैले अघिल्लो संवादमा तपाईँसँग दुर्गा प्रसाईलाई कुन शक्तिले छुटायो भनेर प्रश्न गरेको थिएँ। तपाईँ खुलेर त बोल्नु भएन, सङ्केत गर्नुभयो।
होइन, त्यहाँ खुला छ, खुला छ।
सुन्नुहोस् है,
दुर्गा प्रसाईजीलाई अन्तर्राष्ट्रिय ठुलो समर्थन अहिले प्राप्त भइसक्यो।
प्राप्त भयो। अब त्यो अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नमै राजाको भूमिका छ कि भन्ने देखियो यहाँ। किनभने दुर्गा प्रसाई रिहा हुनुभयो, राजा कहाँ जानुभयो? अब तपाईँले खोल्न नचाहे पनि अब यो कुरा त एक दुई दिनमा खुल्ला नै। हामी विशेष सूत्रद्वारा यो कुरो पत्ता लगाएर तपाईँलाई प्रश्न गर्दैछौँ। यदि त्यो शक्ति राजा र दुर्गा प्रसाईसँग कनेक्सन नभएको भए यो कसरी संयोग हुन्थ्यो? यो संयोग मात्र हो।
एउटा कुरा के छ भने नि, महाभारतको युद्ध त जिताएको त अर्जुनले हो नि, तर अर्जुनका पछाडि को हुनुहुन्थ्यो?
श्रीकृष्ण हुनुहुन्थ्यो।
बस।
भनेपछि राजाकै हात हो दुर्गा प्रसाईलाई छुटाउनमा।
अब यो देश जोगाउनको लागि राजा बाहेक अरू कसैले सक्दै सक्दैन। यो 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 यथार्थ सत्य हो, यो यथार्थ सत्य हो।
ओ my God, यो त तपाईँले नयाँ खुलासा गर्नुभयो त। दुर्गा प्रसाई हिरासत मुक्त गराउन राजाको भूमिका देखियो त्यसो भए।
हेर्नुहोस्, होइन दुर्गा
किनभने उनले जहिलेदेखि अभियान चाले 2079 साल फागुन 1 गतेबाट जो अभियान चाले त्यहाँ राजाले गएर परेवा उडाउनु भयो।
होइन, त्यो पनि सत्य हो, त्यो पनि यथार्थ हो।
त्यसपछि उनको अभियानले मङ्सिर 7 गते काठमाडौँ बल्खुमा लाखौँ जनता उतार्यो।
तर
आमा कसम यो व्यवस्था त फालेर छोड्छु भनेर लागेको छ। व्यवस्था फाल्नु भनेको राजा चाहिरहेछन् दुर्गा प्रसाईले। भित्री कनेक्सन तपाईँको कुरा यो आयो,
होइन, तपाईँको कुरामा के छ भने नि, तपाईँको कुरामा केही दम छ हेर्नुहोस्। किन भन्दा 79 साल फागुनमा महाराजबाटै राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान जसको आयोजक दुर्गा प्रसाई थिए, तर त्यो मञ्चको प्रमुख आकर्षण, प्रमुख अतिथि त महाराजै होइबक्सन थियो नि।
आशीर्वादै राजाको थियो नि, गो अहेड दुर्गा भनेकै हुन् नि।
हो त्यसलाई, हो अब त्यसलाई त्यसरी नै बुझ्नुभयो। तर किन भन्नुभयो त गो अहेड, किन अरूलाई भन्नु भएन भनेर भन्दा के छ भने सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा र सहकारीबाट अक्रान्तहरूको पक्षमा, मिटर ब्याजीहरूबाट अक्रान्तहरूको पक्षमा, भ्रष्टाचारीहरूको विरुद्धमा
भुइँ मान्छेहरूको पक्षमा, तस्कर माफिया राष्ट्रघाती देशद्रोही भ्रष्टाचारीहरूको विरुद्धमा जुन अभियान उनले छेडे त्यसले राजा खुसी हुनुभयो।
एउटा अभियन्ता उभिएको हो नि, एउटा अभियन्ता हो। राजाले चाहेकै त्यही हो त। त्यसकारण त हामीले भनिराखेका छौँ नि, यो देशको प्रजातन्त्र र राज संस्था बिना राजनीतिक स्थिरता हुँदैन र राजा बिनाको प्रजातन्त्रको परिकल्पना पनि गर्न सकिँदैन भनेर श्रद्धेय नेता बीपी कोइरालाले भने हो नि।
हजुर हजुर,
हामी बीपी कोइराला आज पनि सम्मान गर्छौँ, तर नेपाली काङ्ग्रेस अब लुटपाटमा संलग्न भयो। अब नेपाली काङ्ग्रेस भ्रष्ट र तस्करहरूको नेपाली काङ्ग्रेस भयो के, अब बीपीको काङ्ग्रेस रहेन।
किन एमालेसँग मिलेर केपी ओलीलाई साथ दिएर
होइन, ऊ एमालेसँग पनि मिल्छ, ऊ माओवादीसँग पनि मिल्छ, पऱ्यो भने रासपासँग पनि मिल्छ।
जता मल्को उतै डल्को, आफ्नो पार्टी आफ्नो कार्यकर्ता र आफ्नो भ्रष्ट नेताहरू जता जता जोगिन्छन्, जता भ्रष्टाचार गर्न पाइन्छ त्यता त्यता मात्रै मिल्छन्।
र के छ भने
कुरा के हो?
होइन, त्यस कारण त हामीले भन्यौँ नि, पार्टीले त देश बोक्नु पर्यो नि। पार्टीले राजनीति कसका लागि? देशका लागि गर्नु पर्यो, नेपाली नागरिकका लागि गर्नु पर्यो, पार्टीका कार्यकर्ताका लागि पनि गर्नु पर्यो, देशको असल भविष्यको निर्माणका लागि पनि गर्नु पर्यो। त्यो भयो त।
भएन।
यहाँ त अहिले पार्टी पद्धति, पार्टी सिस्टम अभाव सिद्ध भयो भनेर गाउँ गाउँमा टोल टोलमा चर्चा चल्न थाल्यो। हेर्नुहोस्,
भनेपछि राजाको सक्रियता दुर्गा प्रसाई छुटाएर सुरु भयो।
होइन, दुर्गा प्रसाईजीलाई छुटाउने काम त
उनीभन्दा लगभग एक महिना अगाडि हिरासत परेको रवि लामिछानेलाई आज फेरि तपाईँको संसद पदसम्म निलम्बन हुने खालको समाचारहरू आइरहेको छन्। उनको पत्नी निकितासम्म हिरासतमा पर्न सक्ने सम्भावना देखिन्छ होइन। भरत जङ्गमलाई पक्राउ गरिसकिएको छ। दुर्गा प्रसाई यति सजिलै छुट्थ्यो होला त?
हेर्नुहोस् के छ भने न्यायालयभित्र विवेकी न्यायाधीशहरू हुँदाखेरि साँच्चै न्यायालयको मूल्य र मान्यतालाई सर्वोच्च बनाउनु पर्छ भन्ने न्यायाधीशहरू भइराख्दाखेरि आज फेरि म यो तपाईँको लोकप्रिय मिडिया मार्फत दुर्गा प्रसाई व्यक्ति हुन् के, तर सर्वोच्च अदालतले त्यहाँ जुन नजिर स्थापित गर्यो नि, राज्य लाग्योस्, राज्यका निकायहरू प्रयोग भएर एउटा मान्छेलाई पटक पटक थुनामा राख्ने अभ्यासका लागि अनुसन्धान अगाडि बढाउने त्यो काम गलत ढङ्गले चाहिँ नि प्रहरी प्रशासनले गर्यो, दुर्गा प्रसाईलाई रिहाई गर्यो, सरकारले गर्यो भनेर प्रष्ट रूपमा के लिखित रूपमा आदेश सर्वोच्चले गर्यो र सर्वोच्च साँच्चै सर्वोच्च भन्ने सन्देश दिनका लागि श्रीमान सारङ्गा र नकुल सुवेदीको इजलासले त्यो आदेश दिएको छ कि अर्को कुनै अदृश्य शक्ति छैन, दृश्य शक्ति छ र त्यो शक्ति हो श्रीमान सारङ्गा सुवेदी र नकुल सुवेदी।
कुनै शक्ति केन्द्रको इन्ट्रेस्ट
त्यसकारण हामीले के छ भने अदालत सर्वोच्च हुन्छ भने त हाम्रो संविधानले लेखेको हो नि, तर त्यो मान्यतालाई हामीले जोगाउन सक्यौँ भन्दा तपाईँ आफू अपदस्थ हुँदा चाहिँ अदालतको प्रभादेशको आदेशले अपदस्थ गर्यो भन्ने
यो दुइटै हुन सक्छ त्यसो भए होइन। नेपालमा अदालत राजनीति प्रभावित त छ भन्ने आरोपबाट त मुक्त छैन नि।
त्यो त छैन। हेर्नुहोस्, किन भन्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै सरकारको प्रमुख भएर पनि काम गरे के।
हो हो, यदि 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 यही यदि यही यदि यही यही कुरामा ओली शक्तिभन्दा मोदी शक्ति माथि भएर छुटेको पनि हुनसक्छ नि त्यसो भए
हेर्नुहोस्, हाम्रो देशका सवाल होइन, यो प्रधानमन्त्री
होइन। विश्लेषण त गर्न सकियो नि, किनभने तपाईँले अदालत राजनीतिबाट प्रभावित छ है भन्ने कुरा, अदालतले भ्रष्टाचार गर्छ, न्यायाधीशले घुस माग्छन्, हामी घुस खुवाउँछौँ भनेर त नेपालको सबैभन्दा चर्चित वकिलले खुलेआम भनेका छन्।
भनेकै हो र पूर्व प्रधान न्यायाधीशले आफ्नो आफ्नो जुन प्रतिवेदन छ नि, उहाँले बनाएको प्रतिवेदन, त्यसमा भन्नुभएको छ त केही न्यायाधीशहरू बिचौलियाको काम गर्छन्, किनबेच हुन्छ।
हो त्यही त, कि त अदालतको बुद्धि पलाएर दुर्गा प्रसाईले न्याय पाएका हुन् कि जुन शक्तिहरूले तिमीहरूलाई नेपालमा राजनीतिमा प्रधानमन्त्री बनाएको छ नि, तेरो बाउले मलाई साथ दिएको छन् भनेर दुर्गा प्रसाईले जुन भनेका थिए कि त्यो शक्तिको शक्ति अनि राजा हुनसक्छ।
हेर्नुहोस्, दुर्गा प्रसाईजीको भाषा र तपाईँको प्रश्नको भाषा म जान्दिनँ, त्यो म त्यो बोल्ने आँट पनि गर्दिनँ। तर मेरो भाषाले के भनिराखेको छ भने न्यायालयभित्र अझै सर्वोच्च न्यायालयलाई सर्वोच्च बनाउनु पर्छ भन्ने न्यायमूर्तिहरू अझै छन्।
अहिलेको अवस्थामा ओली राज विरुद्ध हिम्मत गर्लान्, किनभने ओलीको इन्ट्रेस्टमा समातिएको भन्ने आरोप छ।
त्यो इतिहास कोरेका हुन् अहिले। होइन, यो ओली राज होइन,
दुर्गा प्रसाई निक्लिने बित्तिकै यो ओली राज हो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ।
होइन, प्रधानमन्त्री प्रणाली हो। अहिलेको प्रणालीको प्रमुख पात्र केपी ओली हुन्, त्यसमा कुनै विवाद छैन। तर हाम्रो विवाद केपी ओलीसँग होइन, प्रधानमन्त्रीले संरक्षण गरेका गलत नीति र सिद्धान्तहरूसँग हो नि।
त्यसो आफैमाथि लागेको आरोपको छानबिन, उहाँको राज होइन भने आफैमाथि लागेको आरोपको छानबिन गर भनेर किन स्वतन्त्रता नदिएको त सिआइबीलाई, सिबिआईलाई?
हेर्नुहोस्, त्यो के छ भने प्रधानमन्त्रीज्यूका विरुद्धमा अहिले त संसद छ नि, संसद चलिराखेको छैन के। हेर्नुहोस्, त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संसद चल्नेवाला छैन, यो व्यवस्था चल्नेवाला छैन के। प्रणाली त हामी प्रधानमन्त्री प्रणाली बनायौँ, प्रधानमन्त्रीलाई प्रमुख बनाइदियौँ र प्रधानमन्त्रीलाई हामीले विशेष अधिकार पनि दिएका छौँ।
त्यत्रो दिन हिरासत बसेर आए, सबैले भन्यो दुर्गा प्रसाई गल्यो, निक्लिन पाएको छैन, कम्बोडिया काण्ड 5000% केपी ओलीको लगानी छ भनेर बोले। फेरि यो सानो ताकत हिम्मतले बोल्यो होला नि त।
हेर्नुहोस्, दुर्गा प्रसाईजी दुर्गा प्रसाई मात्रै भएको भए, मेडिकल व्यवसायी मात्रै भएको भए दुर्गा प्रसाई चाहिँ गल्ती होला नि के।
घाइते बाघ बनेर निस्केको छु, कसैलाई बाँकी राख्दिनँ, तस्कर माफियालाई बाँकी राख्दिनँ भन्दै हुनुहुन्छ।
तर दुर्गा प्रसाई सडकको नेता हुन् र लाखौँ नेपाली जनताको आशा र भरोसाको केन्द्र हुन्। साँच्चै भन्दा अब परिवर्तनलाई संस्थागत गर्नका लागि सडकमा हाम फाल्न सक्ने एउटा योद्धा हो दुर्गा प्रसाई। त्यसकारण म दुर्गा प्रसाईलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत आज पनि सम्पूर्ण नेपालभरका गरिब निमुखाहरूको आवाज दुर्गा प्रसाईलाई म के गर्छु भने अब परिवर्तनलाई संस्थागत गर्ने त्यो अधिकार कसैलाई छ भने सडकको नेता दुर्गा प्रसाईलाई छ।
अब आन्दोलन र दुर्गा प्रसाईको रिहाइपछि तनावमा हुनुहुन्छ नि त भोलि, हाइलाइटहरू तपाईँको टाइटलहरू त्यस्तै देखिन्छ न्युजहरूमा।
होइन, त्यसलाई त्यसरी तनाव मान्नु हुँदैन। के छ भन्दा परिवर्तन त देशले चाहेको छ नि त। दुर्गा प्रसाईले चाहनु र नचाहनुमा फरक परेन।
परिवर्तन भयो भने त उहाँहरूकै प्रधानमन्त्री खुस्किने हो, पद खुस्किने हो, अनि तनावमा त त्यसै भइहाल्यो नि।
होइन होइन, त्यो त फुस्किन्छ नि। प्रधानमन्त्रीको पद भनेको स्थायी पद हो र त्यो त खुस्किन्छ नि। स्थायी भनेको त सत्य मात्रै हो के।
अब खाइरहेको पद खुस्क्यो भने तनावमा हुँदैन नि त,
ए बाबा, के को तनावमा हुने? उहाँ पहिला पनि फुस्किनु भयो। अनि प्रचण्डसँग गएर उहाँले के भन्नुभयो भन्दाखेरि स्वर्गसँगै जाने नर्कसँगै जाने भन्नुभयो। उहाँ ब्याकबोन भएर काम गर्नुभयो। अनि ब्याकबोन के छ भने खुस्कियो के, ब्याकबोन खुस्कियो र राति 12 बजे यसपल्ट पनि फुस्किन्छ।
त्यसरी खुस्किने सम्भावना छ।
यसपल्ट कसले फुस्काउँछ भन्दाखेरि योपल्ट यो सरकार ढाल्ने अरू कोही होइन, त्यो नेपाली काङ्ग्रेसको अगुवाईमा हुन्छ।
ए नेपाली काङ्ग्रेस यो देखिएको थियो, गगन थापाको पनि हिजो अभिव्यक्ति हेरेका थियौँ, सरकारका मन्त्रीहरूले सोचे अनुरूप काम गर्न सकेनन् भन्यो, शेखर कोइरालाको पनि स्टेटमेन्ट हेरेको थिएँ। काङ्ग्रेस चरम असन्तुष्ट भयो केपी ओली सरकारसँग,
उहाँहरू अब परिवर्तन चाहनु भएको छ के। कस्तो परिवर्तन भन्दा काङ्ग्रेसले लिड गर्ने के।
भनेपछि ओलीमाथि भरोसा रहेन उनीहरूको।
अब हेर्नुहोस्, भरोसा त मैले भनिहालेँ नि, बेइमानहरूको बिचमा भएको सम्झौतामा इमान राख्नुपर्छ भनेर कसैले व्याख्या गर्छ भने मलाई टिप्पणी गर्नु छैन। त्यहाँ जहिलेसुकै धोकाधडी हुनसक्छ के। त्यो इतिहासै धोकाबाट सुरुवात भएको छ। हेर्नु, सात दलसँग 63 साल वैशाख 11 गते राजाले सम्झौता गरे। हेर्नुहोस्, कसको अगुवाईमा? प्रचण्डको अगुवाईमा। तर त्यो 5 बुँदे सम्झौताको बारेमा आज कोही किन बोल्दैन भन्दा महाराजले पनि बोलिबक्स्यो 13-14 वर्ष अगाडि न्युज 24 को संवादमा। र हामीले त 3-4 वर्षदेखि लगातार बोलिराखेका छौँ के भन्दा त्यसलाई टेकेर राजनीतिक निकास दिने कि द्वन्द्व चाहने के, त्यो फेरि पनि अहिले सत्तासीनहरूको कोर्टमा बल छ।
अझै पनि त्यो कुरा लुकाउन खोज्दैछन् दलहरू।
त्यसकारण त हामीले भनिराखेका छौँ प्रचण्डलाई खुट्टा नकमाउनुहोस्, त्यो 5 बुँदे सम्झौता तपाईँको अगुवाईमा भएको त्यसलाई चाहिँ सार्वजनिक गर्नु।
त्यही भएर हो तपाईँको एउटा कार्की ब्याङ्क्वेट हो कि कहाँ दिएको अभिव्यक्तिमा केपी ओलीले प्रचण्डदेखि राजादेखि रवि लामिछाने कसैलाई बाँकी राखेन।
होइन, हेर्नुहोस्, उहाँलाई त के लाग्छ भने नि,
रवि प्रचण्डले एमाले र काङ्ग्रेसका नेतालाई जेल हाल्ने प्रयास गरे, त्यही प्रयास 62-63मा राजा ज्ञानेन्द्रले कु गरेर गर्ने प्रयास गरेका थिए। उनको हालत के भयो, कमिलाको प्वाख पलाएपछि के हुन्छ भनेर धम्की दिएका थिए, तिनटै पात्रलाई धम्की दिए।
हेर्नुहोस्, प्रधानमन्त्रीले यो प्रणाली, प्रधानमन्त्रीले प्रणाली
राजा विरुद्ध खनिनु आवश्यक छ प्रधानमन्त्रीले नेपाल?
होइन, हाइपोथेटिकल कुरा प्रधानमन्त्रीलाई गर्ने अधिकार छैन कि, त्यो छुट छैन। हेर्नुहोस्, किन भन्दा यो लोकतान्त्रिक व्यवस्था हो के। लोकतान्त्रिक व्यवस्थामा यसका मूल्य र मान्यता हुन्छन् के। कि त तानाशाही व्यवस्था ल्याउनु पर्यो कि अधिनायकवाद ल्याउनु पर्यो, अनि त्यहाँ ओलीतन्त्र चल्छ। अहिले त लोकतन्त्र हो नि त, अहिले त लोकतन्त्र हो नि।
त्यो अभिव्यक्तिको केही न केही त अर्थ होला नि।
त्यसकारण हामीले के छ भने उहाँ हिजो राष्ट्रवादी व्यक्तित्व भनेर उहाँका समर्थनमा पनि नारा लागेका थिए, भारतले नाकाबन्दी गर्ने ताका।
तपाईँ हामी आफै गएका थियौँ।
तर त्यो ग्राफ अहिले छ कि छैन? अहिले सरकारले लोकप्रिय काम गर्न सकिरहेको छ कि छैन?
अहिले सरकारका प्रधानमन्त्रीका विरुद्धमा किन मुर्दाबादका नारा लागिराखेका छन् भन्दा यसको समीक्षा गर्नुपर्छ। तर यसको समीक्षा गर्नका लागि उहाँको जुन घेरा छ नि अहिले माफिया र तस्करहरूको घेरा, त्यो घेरा तोड्ने हिम्मत गर्नुपर्छ, अनि मात्रै देश बोक्न सकिन्छ के। तपाईँ माफिया र तस्करलाई बोकेर म देशको लोकप्रिय प्रधानमन्त्री
कसले तोड्ने? के ओली राजको ओली घेरा कसले तोड्न सक्ने हिम्मत?
होइन
कुनै पनि बेला कुनै पनि रङ लिएर कोहीसँग मिलेर सत्ता पलट गर्न सक्ने रणनीतिकार अरे।
होइन, त्यो त देश बोक्न पर्यो नि। ओलीजीले साँच्चै देश बोक्नु भयो भने अझै पनि लोकप्रिय बन्न सक्नुहुन्छ, अझै लोकप्रिय प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तर त्यो दिशामै सरकारले काम गर्न त अगाडि बढ्नु पर्यो नि त।
तपाईँको कुरा सुने जस्तो लाग्छ अहिलेसम्म?
हेर्नुहोस्
यस्ता सुझाव दिएको तपाईँले हाम्रो अगाडि 5 वर्ष भयो, अझ लामो समय तपाईँ एमालेमा ओलीजीसँगै रहेर काम गरेको मान्छे भन्ने पनि सुन्नमा आएको छ।
हेर्नुहोस् हेर्नुहोस्, यो के छ भने नि, जब मान्छेको मति बिग्रिन्छ अरे नि, त्यसपछि उसले आफूलाई यो देशको अत्याधिक लोकप्रिय मान्छे ठान्छ अरे। तर त्यो यथार्थ धरातलमा लोकप्रिय हुन्छ कि हुन्न भन्दा समयभन्दा बलियो कोही पनि छैन अरे। जब समयले लगेर तटमा पछार्छ नि, त्यस बेला मात्रै मान्छेले चिउँडोमा हात राखेर भन्छन् अरे के, मैले हिजो सोचिदिएको भए, म हिजो सचिदिएको भए आज देशमा दुर्घटना पनि हुन्थेन भनेर भन्छन् अरे के। हामी के चाहन्छौँ भने कम्तीमा राष्ट्रवादी नेता केपी ओलीको पालामा देशमा दुर्घटना नआओस्, देशमा द्वन्द्व नहोस्, हामी त्यो चाहिराखेका छौँ। भ्रष्टाचारमा उहाँको संलग्नता नहोस्, हामी त चाहिराखेका छौँ। तर त्यो प्रष्टीकरण दिने, फेरि पनि त्यो हिम्मत गर्ने र फेरि पनि देशलाई, देशले खोजेको नेतृत्व गर्ने त उहाँको काम हो नि।
उनीमाथि आरोपै आरोपको चाङ छ, तर आफूमाथि लागेको कुनै पनि आरोपको अनुसन्धान गर्न अनुमति दिएका छैनन्।
हो त त्यो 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 त क्लियर गर्नु पर्यो नि, त्यो क्लियर गर्नु पर्यो।
सिबिआईले पनि त्यसमा स्वतन्त्रतापूर्वक छानबिन गरेको देखिँदैन। अनि तपाईँको कुरा कसरी सुनियो त? सुनवाई कसरी भयो?
हेर्नुहोस् हेर्नुहोस्, यो मैले भनिहालेँ नि, नियम।
दुर्गा प्रसाई हिरासत बाहिर रहेपछि उनलाई जुन दुर्गा प्रसाईले फेक आइडी भन्यो वा फेक डकुमेन्ट बनायो, भिडियो बनायो जुन भनेको छ, त्यसमा चाहिँ सरकार र थुनामा राख्नेहरू झुटो हुन्। 5000% ओलीको लगानी छ छ छ भन्ने ठोकुवा गर्छन्। अरू कुरो भिडियो सार्वजनिक दुर्गा प्रसाईलाई भिडियो दिने पात्रलाई चाहिँ समात्यो त नेपाल सरकारले भन्दा त्यो समात्न सकेका छैन। अनि उनले तपाईँले भने जस्तो राष्ट्रवादतिर लम्केला नि त त्यसो भए आरोपित पात्र।
हेर्नुहोस्, यसो छ, हेर्नुहोस् अहिले के छ भने आरोपित पात्र या अनुसन्धानमा रहेको पात्र भनेर भन्नु चाहिँ गलत हुन्छ। हेर्नुहोस्, कसैले कसैलाई निषेध गर्ने प्रयत्नका लागि अनुसन्धान अगाडि बढ्यो भने अनुसन्धानमा रहेको पात्र अझै लोकप्रिय हुन्छ, अझ लोकप्रिय हुन्छ के
अनि जुन काण्डले दुर्गा प्रसाई हिरासत बसे एक एक महिना, त्यो काण्डको अर्को पात्र चाहिँ अझ पनि आरोपित छन्, बाहिर निक्लिने बित्तिकै त्यसमा दावा ठोकुवा गरेको छ, उनकै लगानी हो, स्वतन्त्र छानबिन होस् भनेर, त्यसमा चाहिँ सत्यता हुन सक्दैन।
होइन? अब छानबिन त हुनपर्छ, मैले भनिनँ। उनको लगानीको कुरामा सत्यता छ कि छैन त्यो त छानबिनपछि भन्ला नि।
त्यो कुरामा प्रमाणसहित बाहिर ल्याउने टङ्ग दाललाई समेत अप्ठ्यारोमा पारेको खबर आयो सरकारले सुपुर्दै गराउनलाई तपाईँको अमेरिकाबाट इन्टरपोल लगाएर
त्यो होइन, त्यो त कस कसलाई अप्ठ्यारो पारेको छ थाहा छैन। तर यो लोकतान्त्रिक व्यवस्थामा के छ भन्दाखेरि प्रश्नता चाहिन्छ, पारदर्शी हुनुपर्छ के, लोकतन्त्र पारदर्शी हुनुपर्छ। जस्तो आजै प्रधान न्यायाधीशले भन्नु हो त, नहुँदा त लोकतन्त्रको विरोध हुन्छ, लोकतन्त्र फालिन्छ, यो व्यवस्था फालिन्छ, यो संविधान फालिन्छ नि।
कसरी भयो त पारदर्शी?
त्यही हो, त्यो विद्रोह फेस गर्ने कि नगर्ने
संविधान र व्यवस्था फालिराख्दा ओली पनि फाल्नुपर्छ, तपाईँले फाल्नुहुन्छ।
होइन, त्यो त फालिन्छ नि, जनताले फाल्छ, देशले फाल्छ नि। म को हो र? ओलीलाई फालेर म प्रधानमन्त्री हुने भए सायद प्रयास गर्थेँ होला, तर मलाई त्यो लोभ छैन।
तर दुर्गा प्रसाई शक्तिशाली निक्ले होइन, सकेनन् नि।
म होइन होइन,
जुन किसिमले उनलाई फसाइन्छ, सडाइन्छ, गलाइन्छ, समाप्त पारिन्छ, उनका सम्पत्ति तपाईँको बैङ्कहरूले जफत गर्छन्, यो व्यापक हल्ला पिटाइएको थियो। त्यो हल्ला पिटेको तपाईँको 48 घन्टा नपुग्दै जो दुर्गा प्रसाई बाहिर निक्ले।
हेर्नुहोस्, समयलाई नेतृत्व गर्नेहरू, आन्दोलनलाई नेतृत्व गर्नेहरूका विरुद्धमा एउटा जनमत तयार गरिएको हुन्छ, त्यो जनमत प्रायोजित हुन्छ र त्यो जनमत के हुन्छ, आन्दोलनको सफलतासँगै त्यो हराएर जान्छ क्या।
कसको जनमत प्रायोजित भयो?
दुर्गा प्रसाईको विरुद्धमा जुन बजारमा चलेका स्याल हुइयाहरू छन् नि, त्यो प्रायोजित हो,
ए, त्यो सामाजिक सञ्जालको जनमत प्रायोजित हो।
प्रायोजित हो। त्यसकारण त्यो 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 सञ्जालमा नअल्मलिँदाका लागि
ओके। तर नेपालको चौथो ठुलो दल रवि लामिछाने त निरीह देखिए नि, दुर्गा प्रसाई शक्तिशाली रहेछन्। केले उनलाई चाहिँ बाहिर ल्यायो, केले रविलाई चाहिँ झन् भित्र हाल्यो?
तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, को निरीह को शक्तिशाली। म तपाईँलाई विनम्रतापूर्वक मेरो आग्रह छ के
त्यसैले सडकबाट आएको योद्धा शक्तिशाली हुन्छ भन्ने प्रमाणित भयो नि त यहाँ।
त्यो पनि प्रमाणित भयो। तर साथै के छ भने 6 महिनाभित्र देशको चौथो ठुलो दल रवि लामिछानेको नेतृत्वमा जुन भनेको छ नि, त्यो एउटा क्यारिस्मेटिक कुरा हो के, त्यसले देशलाई परिवर्तन दिन्छ भनेर गरेको थियो। तर उहाँहरू भुलभुलैयामा के अहिलेका दलहरूको भुलभुलैयामा उहाँहरू फस्नुभयो।
यही केपी होइन, जसले आज उनलाई जेल हालेको छ जुन सरकारले, उनकै फरिया पनि गएका थिए गृहमन्त्री पाउँ भनेर,
होइन, उहाँलाई के लाग्यो भने उहाँले प्रधानमन्त्री बनाइदिन्छु भन्नुभयो, उहाँलाई लाग्यो साँच्चै म प्रधानमन्त्री बन्छु भन्ने लाग्यो, धोका भयो। राजालाई धोका दिनेहरूले रवि लामिछानेलाई पनि धोका दिए, राजालाई निषेध गर्नेहरूले रवि लामिछानेलाई पनि निषेध गरे।
प्रचण्डलाई पनि त निषेध गरे उनीहरूले।
त्यसकारण हामीले भनिराखेका छौँ कि अब रवि लामिछानेको पार्टीले र रवि लामिछानेले राजा, देश र हिन्दू राष्ट्र बोक्नुपर्छ हामीले भनिराखेका छौँ नि।
त्यो बोकेन
त्यो बोकेन भने देशको नेतृत्व गर्न सक्दैन, त्यो बोकेन भने 84को वैकल्पिक शक्ति पनि बन्न सक्दैन। यसलाई टुक्रा टुक्रा पार्ने
भने यही काङ्ग्रेस एमालेकै चङ्गुलमा फसिरहेको छन्।
त पछि लगाइराख्यो भने आक्रमण पटक पटक हुन्छ। आज रविलाई भएको छ, भोलि डोल प्रसादजीलाई हुन्छ, पर्सि शिशिर खनाललाई हुन्छ। उहाँहरूले यो त बुझ्नै भएको छैन। हेर्नुहोस्, यो त गणतन्त्रको सुन्दर पक्ष हो के
त प्रतिवेदन पनि त निवर्तमान महामन्त्री मुकुल ढकालले प्रतिवेदनै बुझाएको थिएन, हिन्दू राष्ट्रको पक्षमा उठाउँ, सङ्घीयता खारेज गरौँ, घुमाउरो पाराले राजाको मुद्दा बोकौँ भन्ने उनले प्रतिवेदन बुझाएका थिए। घुमाउरो पाराले हिन्दू अधिराज्य भन्ने बित्तिकै राजा त पक्कै हटाए, तर त्यो प्रतिवेदन त लुकाएको लुकाइ गरे नि बाहिर ल्याएन नि त रासोपाले रवि लामिछानेले।
होइन। उनले के छ भने होइन होइन के छ भने प्रतिवेदन यथार्थ बुझाएका थिए कि उनले जनताले जे बोलिराखेको छ त्यसमा आधारित भएर प्रतिवेदन बुझाएका थिए र त्यो प्रतिवेदनलाई अङ्गीकार नगर्दाखेरि, विपक्षीको नेतृत्व गर्न नसक्दाखेरि, सरकारमा जाँदाखेरि अहिले दुर्घटनामा पर्या हो नि। यो त यथार्थ हो नि।
स्वीकार्छ यो कुरा रासोपाको नेता कार्यकर्ता।
हामीले अहिले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर हामीले बोलिदिइराखेका छौँ वा त्यो देखियो, प्रष्ट रूपमा देखियो।
राजनीति प्रतिशोध त देखिन्छ होइन त?
तर त्यसको राजनीतिक प्रतिशोध भइसकेपछि दलले कुन रूपमा त्यो प्रतिशोधका विरुद्धमा सङ्घर्ष गर्नु पर्थ्यो नि, त्यो सङ्घर्ष गर्ने काममा दल चुक्यो कि भन्ने हाम्रो जिज्ञासा हो के। यो हाम्रो जिज्ञासालाई रासोपाले शान्त पार्ने कि नपार्ने? म रासोपाका 20 जना जो लोगो लाएर हिँडिराखेका सांसद छ नि, मैले त्यहाँ त रवि लामिछाने देखिराखेको छु के।
त्यही त आन्दोलन पनि फिर्ता
अनि रवि लामिछाने माथि भएको प्रतिशोधका लागि कस्ता सङ्घर्षका कार्यक्रमहरू गर्नु पर्थ्यो त?
को उत्रिने? जस्तै यो व्यवस्थाको असली लडाकुहरू काङ्ग्रेस एमाले माओवादीमै छन्, रासोपामा त तिनीहरूबाट गएका वा के के हुन्छ नि त्यस्तो मात्रै होला।
होइन,
अब आन्दोलनमा त्यो खालको कुनै त्यो प्रवृत्ति नै देखिएन।
होइन,
सामाजिक सञ्जालमा गाली गलौज बाहेक केही देखिँदैन। हेर्नुहोस्, रविको विरोध गर्नेलाई त अब त्यो फेसबुकमै लास बनाएर मऱ्यो भनेर हार्दिक श्रद्धाञ्जली दिन्छन्। स्वागत नेपाल, सविता माता लगायतको धेरै जो जो आलोचकहरू छन् त्यो खालको प्रवृत्ति चाहिँ देखियो। तर के हुन्छ त रविको मुद्दाको चाङमाथि चाङ लगाएको छ। रविलाई त के दुश्मनी थियो यसरी यति धेरै यो मुद्दा हालेको, यो फसाएको, लगभग कति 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 करोडको पर्यो त यहाँ। श्रीमती पनि तानिने कुरा छ त।
हेर्नुहोस्, म तपाईँलाई फेरि इतिहासतर्फ लतारेर लान्छु। म श्रद्धेय होइन, इतिहासलाई जोड्नुपर्छ।
इतिहास होइन, अहिले वर्तमान कुरा गरौँ न। आज हामी संवाद गरिरहेको थियौँ, रविलाई कतिको बिगो रहेछ
हेर्नुहोस्, बीपीलाई कतिवटा मुद्दा लागेको थियो, तर
त्यो मुद्दाको प्रकृति हुन्छ नि।
बीपीले पछि मेलमिलापको नीति लिएर आयो। ए बाबा, मुद्दा लगाइयो भन्दैमा अपराधी साबित हुन्छ? पहिला त पुष्टि हुन पर्यो नि। र आज हेर्नुहोस् है, मान्छेले चिरकटो हल्लाएर सहकारी ठग भनेर भन्दै थिए, तर आज सहकारी ठगमा मुद्दा त लैयो के, तर त्यो स्थापित हुनेवाला छ भन्दा त्यो स्थापित हुनेवाला छैन। बहस गर्ने वकिलहरूले भनेका छन् र न्यायाधीशहरूले त अपराधी साबित गर्नका लागि प्रमाण चाहियो नि। त्यो प्रमाणमा टेकेर अनुसन्धान भएको छ कि अनुसन्धान र हिरासतमा राख्दै रविमाथि ज्यादती भयो भनेर अन्तर्राष्ट्रिय मान्यता स्थापित भइसकेको छ।
27 करोड 89 लाख।
ए बाबा, 27 करोड 27 अर्ब हाल्नुहोस् न तपाईँले, तर स्थापित हुनु परेन।
होइन, त्यो तपाईँलाई किन लागेन, मलाई किन लागेन? यो कुरो त प्रश्न गर्छ नि त।
ए बाबा, सबैलाई समाउँदैन। ऊ वैकल्पिक शक्तिको सभापति हो, उसले विकल्प प्रस्तुत गर्न सक्थ्यो, उसले यिनीहरूलाई निषेध गर्न सक्थ्यो, त्यो डरले उसलाई रोकिएको हो नि त। तपाईँ हामी त राजनीतिमा छैनौँ। त्यसकारण हाम्रो भनाइ के हो भने वैकल्पिक शक्तिलाई निषेध गर्ने र राष्ट्रिय एकताका प्रतीक राजालाई पनि निषेध गर्ने अनि आफूले लुटपाट गर्ने। यो देशलाई स्वर्ग बनाइदिएको भए हुन्थ्यो, हामीले राजा पनि खोज्थेनौँ होला, आज रविको पक्षमा पनि हामीले बहस चलाउँथेनौँ होला, आज प्रतिशोध पनि हुन्थेन होला के सरकार ठिक भएको भए। तर सरकार गलत बाटोमा गइराखेको छ। अहिलेको राजनीतिक नेतृत्व लुटपाटमा रमाइराखेको छ। अहिलेको सरकार हेर्नुहोस् त, गठबन्धनको सरकार, अब एमाले काङ्ग्रेसको पहिलो दल र दोस्रो ठुलो दलको चाहिँ नेतृत्व संविधान संशोधनका नाममा चाहिँ गठबन्धन बनायो र अहिले लुटपाटमा रमाइराखेको छ।
10 वर्षसम्मको कैद सजाय हुन सक्छ अरबभन्दा
के हामीले चाहेको यही हो? हामीले चाहेको यही हो। अब पनि तपाईँहरू यही गठबन्धनको सरकारलाई जिन्दाबाद भन्नुहुन्छ भने हाम्रो टिप्पणी छैन, भन्दा हुन्छ, तर देश जोगाउनु पर्यो, केन्द्रबिन्दुमा देशलाई राख्नु पर्यो।
माथि कसरी जोगाउने? अब हिजो 25वटा फाइल मेरो तयार छ भनेर संसदमा कुरले उनले कसैलाई हालेनन् होइन। बालेनको स्ट्याटसलाई हेरेर वा आरोपैलाई हेरेर भित्रभित्रै गुपचुप गरेर झ्यापै जेल हालेको त आज बाहिर हुन्थे, शक्तिशाली हुन्थे। अब उनीहरूले मौका पाए, बोल्दै बोलेनन्, जेल हाले।
हेर्नुहोस्, यसमा के हो,
यसबाट पाठ सिक्छन् अब रविले भविष्यमा।
पाठ होइन, पाठ सिक्नुपर्छ।
संसद पदै जाने जस्तो कुरा सुनिन्छ।
छैन, सङ्घर्षले पाठ सिकाउने हो।
आगामी दिनमा राजनीतिमा कहिले नफर्किन सक्ने सम्भावना पनि देखिन्छ।
ठिक छ, गर्दा हुन्छ, त्यो को कोले सक्छन् गर्दा हुन्छ। तर हामी के भन्छौँ भने रविलाई फसाउने प्रयत्नले यो व्यवस्था सिद्धिन्छ, अहिलेको नेतृत्व सिद्धिन्छ।
साँच्चै फसाउन खोजेको रवि कतैबाट दोषी छैनन् तपाईँको नजरमा?
होइन, त्यो मेरो नजरमा होइन नि, अदालतको नजरमा देखिएपछि त तपाईँले पनि मान्नु होला नि, हामीले पनि मानौला नि। अदालत त हामीले स्थापना गरे हो नि। तर अदालतले त्यो न्याय दिन्छ भनेर जब स्वयं रविले फेस गरिराखेको छ।
आज आइतबार छुट्छ भन्दै हुनुहुन्थ्यो तपाईँले।
होइन, आइतबार छुट्छन् भने होइन, आइतबार त केस पेस भयो, अब त बयान हुन्छ नि। 30-31 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाइएको छ, बयान गर्नु परेन, अदालतको प्रक्रियालाई चाहिँ नि हामीले सम्मान गर्नु परेन।
मान्छेमा तपाईँको एउटा त्यो तागत हुनु पर्यो। दुर्गा प्रसाई छुटे, रवि लामिछाने छुट्न सकेनन्।
बाबा त्यसको
तपाईँले निर्दोष भनेको हो भने त त्यो दबाब त रवि लामिछाने केसमा पनि पर्नुपर्ने सरकारलाई।
तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, मैले निर्दोष भनेर रविमाथि छानबिन नभइदिएको भए सायद मैले भनेको निर्दोषले अर्थ राख्थ्यो होला।
हजुर,
तर यहाँ त 3 करोड नेपालीले निर्दोष भन्दा पनि उनलाई प्रतिशोधपूर्ण ढङ्गले राखियो। उनको दलले जुन किसिमले विरोध गर्नुपर्ने, अब ए बाबा रविको लोकप्रियता हेर्नुहोस् त, रविको लोकप्रियता घटेको छ, लोकप्रिय ग्राफ घटेको छ अहिले।
3 करोड जनताले निर्दोष भनेका छन्, कहाँ बढेको छ लोकप्रियता?
कुन मिडियाले रविको अहिले विरोध गर्न सक्छ भन्नुहोस् त? किन भन्दा उनले गल्ती गरेका छैनन्, उनले गल्ती गरेका छैनन्।
हामी त सत्य तथ्य समाचार बनाइरहेका छौँ।
त्यसकारण म तपाईँहरूलाई पनि आग्रह गर्छु, तपाईँहरू पूर्वाग्रही भएर रविको विरोध गर्नुहुन्छ भने मेरो टिप्पणी केही पनि छैन।
होइन, 3 करोड जनताको साथ भएको भए सुन्नु न, होइन कसरी पूर्वाग्रही भयो?
तपाईँ सहीलाई सही भन्ने कि नभन्ने?
सहीलाई सही भनिदिए त तपाईँलाई कसरी पूर्वाग्रही लाग्यो? सडकमा मान्छे 1000 जना उतार्न नसकेको किन आएनन्?
ए बाबा, ए बाबा, ए बाबा, आज आइतबार भन्नलाई पनि यो मुलुकमा मान्छे उतार्नुपर्छ।
अनि 3 करोडको साथ छ भन्ने, 3 करोडको सुन्नुहोस् न, 3 करोडको साथ छ भन्ने 1000 जना नआउने, अनि त्यस्ता गफाडीहरूको पछि लागेर राजसभा सकेको हो, बुझ्नुभयो नि?
हेर्नुहोस्,
यदि उनी साँच्चै नै थिए र 3 करोड जनता उनका थिए भने 3 करोडमा 3 लाख मात्रै सडकमा आएको सरकार झुक्न बाध्य हुन्थ्यो, होइन र?
तर त्यसको नेतृत्व
यो सत्य तथ्य मैले समाचार वा प्रश्न बनाइराख्दा तपाईँ मैमाथि भड्किने,
होइन, तपाईँमाथि भड्किनु मलाई छँदै छैन। न तपाईँले चलाएर यो देश चलेछ, न मैले बचाएर राजसभा बचेको छ के।
उहाँका समर्थकहरू भड्किने
हेर्नुहोस्, राजसभा त एउटा परिवर्तनको आँधी बेरी हो। हेर्नुहोस् त, 6 महिनामा चौथो ठुलो दल भयो।
होइन। सँगसँगै भने त एक महिना अघि रवि परेका सरकारले प्रतिशोध साध्यो फसायो भनेका आरोप तपाईँको सेम, एक महिना पछि परेका दुर्गा प्रसाई सरकारले फसायो भनेका, दुइटै प्रवृत्ति उस्तै उस्तै। किनभने त्यसले चाहिँ यो व्यवस्था र सरकारलाई चाहिँ चुनौती दिएको थियो हो।
हेर्नुहोस्, त्यो
तर दुर्गा प्रसाई छुट्नु, रवि नछुट्नु, आखिर त दुर्गा प्रसाई शक्तिशाली रहेछ नि त यहाँ।
होइन होइन, कुन मुद्दा लगाइएको छ त? त्यसको अनुसन्धानको प्रक्रिया हुन्छ नि। उसलाई त नमिलेको 6 दिन बढी थुनामा थुन्यो, राज्यका निकायहरू गलत ढङ्गले प्रयोग भए भनेर त फैसलामा लेखिसकेको छ, फैसलामा बोलिसकेको छ।
दुर्गा प्रसाईलाई ए 6 दिन चाहिँ सरकारले
दुर्गा प्रसाईलाई फसाउँदा बढी थुन्यो र त्यसको लागि चाहिँ प्रहरी गलत ढङ्गबाट प्रयोग भयो, अबदेखि यस्तो काम नगर्नु भनेर आदेश दिएको छ सर्वोच्चको फैसला।
कति शक्तिशाली रहेछ दुर्गा प्रसाई, ल भन्नुहोस्। यही कुरा चाहिँ यही
हेर्नुहोस्, त्यसका होइन, दुर्गा प्रसाई शक्तिशाली होइन, जो आदेश दिने न्यायाधीशहरू शक्तिशाली हुने, हेर्नुहोस्, जसले न्यायको पक्षमा आवाज उठाए।
कुरा रवि लामिछानेको पक्षमा किन आएन त? त्यसो भए
आउँछ नि, त्यो बेला आउँदैछ त।
के अदालत पूर्वाग्रही भयो त?
अब अदालतले बोल्छ नि, होइन, अब अदालतले बोल्छ।
पोखराको अदालत त्यही भयो त?
तर हामीले एउटा कुरा पक्कै बहसमा ल्याउनुपर्छ। हेर्नुहोस्, हिजो महराजीलाई हिरासत बाहिर राखेर छानबिन गर्ने अदालतले, हिजो कैलाश सिरोहियालाई स्वास्थ्यको कारणले चाहिँ नि हिरासत बाहिर राखेर अनुसन्धान गर्ने अदालतले रविजीलाई पनि हिरासत बाहिर राखेर छानबिन गर्न सक्थ्यो, तर त्यो आँट त्यो हिम्मत गर्ने न्यायाधीशहरूका सायद पेशी चढेन होला। तर अब फैसला गर्दा त न्यायाधीशले प्रमाणमा टेकेर फैसला गर्नु पर्यो नि। अपराध नगरेको कुरामा रवि लामिछानेले अपराध गर्यो भनेर त न्यायालयले भन्न सक्दैन नि। अझै पनि न्यायालय न्यायको पक्षमा छ भन्ने सन्देश दिनका लागि न्यायाधीशहरू त उभिएलान् नि त। त्यसकारण रविजीले पनि अदालतमाथि ठुलो विश्वास राख्नु भएको छ र हामीले पनि विश्वास के गरिराखेका छौँ भन्दाखेरि अबको यो बयान सकिने क्रमसँगै होइन, त्यो त चाङ लगाएर पेश गरियो, तर अब त्यो चाङ लाग्नेवाला छैन र अब अदालतले न्याय दिन्छ के, अब न्यायालय दिन्छ
आरोपको आरोपमाथि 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 आरोपको चाङहरू लगाइरहेको छ। अब रिलेटेड मुद्दामा भरत जङ्गम तानिसके, अब निकिता तान्ने कुरा छ, उनको वरपर कसले खाए के गर्यो सबैलाई तान्ने कुरा छ। तपाईँ अझै आशावादी हुनुहुन्छ?
होइन। त्यो त तान्दा हुन्छ नि, राजनीतिमा यो कुरा हुन्छ के, राजनीतिमा यो कुरा ठुला कुराहरू होइनन्। तर सरकारले गलत काम गर्यो कि सही काम गर्यो
त्यसो भए त अदालत भनेर अदालतले निर्दोष साबित गरेर रवि लामिछानेलाई हिरासत मुक्त गराउँछ। त्यसो भए
गराउँछ र रवि लामिछाने देशको नेता बन्नेछन्
अदालतले फेरि दोषी साबित गरेर भित्र हाल्यो भने चाहिँ के गर्नुहुन्छ?
होइन। त्यस बेला पनि त प्रक्रिया होला नि त।
के प्रक्रिया?
हाल्यो भने त्यसपछि समीक्षा गरौँला, होइन, त्यसपछि समीक्षा गरौँला नि।
दोषी साबित भइसकेपछि त जेल जाने प्रक्रिया हुन्छ नि।
अहिलेलाई त्यो हतारो नगरौँ न। हाइपोथेटिकल कुरामा प्रश्न गर्नुहुन्न र ती कुराहरूमा हामीले उत्तर पनि दिनुहुन्न।
कसरी तपाईँले भनेको
यो हाइपोथेटिकल कुरा हो, यो हाइपोथेटिकल कुरा हो।
कसरी?
रवि निर्दोष साबित हुन्छन्, हाम्रो मूल्य र मान्यता त्यही हो, उनले अपराधै गरेका छैन।
त्यत्रो पैसाको बिगो
ए बाबा, पैसाको यो मैले भनिहालेँ त
सांसद पदै तपाईँको अहिले सस्पेन्डमा छ भन्ने सुनिन्छ,
होइन, तपाईँले सुन्ने र मैले सुन्नेले अर्थ राख्दैन होइन।
खुला मिडियामा आएका छन्, अनलाइन खबरले दिएको छ।
अब दियो होला बाबा, मिडिया त मैले पनि मिडिया ट्रायल गरिराखेको छ रविजीका विरुद्धमा, रविजीका विरुद्धमा 12 भाइ मिडियाहरू लागिरहेछन् भन्ने कुरा पनि आएको छ
सम्पत्ति शुद्धिकरणले क्लियरिफिकेसन नदिउन्जेल भन्ने सुने है मैले सामाजिक सञ्जाल।
होइन। ठिक छ, के सुनियो, के हुँदैछ, के गरिँदैछ त्यसले अर्थ राख्दैन के, अब हुनेवाला के छ त्यसले अर्थ राख्छ।
दोषी साबित गर्यो भने तपाईँ स्वीकार्नुहुन्छ?
ए बाबा, संलग्नता भएर दोषी साबित गर्न पर्यो नि, संलग्नता नभई दोषी साबित गर्दा त अनि यसका विरुद्धमा त जनता सडकमा ओर्लिन्छ नि, उत्रिन्छ।
जनता उत्रिन्छन्, किन नउत्रेको त अहिलेसम्म?
ए हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, त्यो चिन्ता नलिनुहोस्, त्यो तपाईँ हाम्रो चिन्ता होइन। राज्यले गलत गर्दा राज्यमा विद्रोह गर्छ, फर्किनुपर्छ, देश बोक्छन्, फर्किन्छन्।
रवि राज संस्था हिन्दू अधिराज्य अखण्ड नेपालको मुद्दामा फर्किन्छन्? फर्केनन् भने के गर्नुहुन्छ? त्यही पनि रवि जिन्दाबाद भन्ने हो।
होइन, मैले भने फेरि पनि यो हाइपोथेटिकल प्रश्न नगरौँ, उनले देश बोक्न पर्छ, बोक्छन्।
हस् रहन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।